राष्ट्रिय स्वतन्त्र पार्टी दोलखा सम्पर्क विभाग अन्तर्गत जिरी, गौरीशङ्कर र तामाकोशी गाउँपालिकाका शुभेच्छुक लगायत दोलखा जिल्लाभरिका शुभेच्छुकहरूको यो संयोगवश जुटेको अथवा जुटाइएको यो कार्यक्रमका सभाध्यक्षज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यन्त माया गरेर शुभेच्छा व्यक्त गर्नुहुने दोलखा लगायतका आसपास क्षेत्रका सम्पूर्ण घन्टी प्रेमी मित्रहरूप्रति म रामेछाप पूर्व निर्वाचन क्षेत्र समिति उपसभापति युवेन्द्र दाहाल घन्टीमय न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय घन्टी। If you work, nothing is impossible to do एउटा स्टेटमेन्ट छ। गरे काम असम्भव के छ र, तर गर भन्ने एउटा स्टेटमेन्ट छ। यो स्टेटमेन्ट राष्ट्रिय स्वतन्त्र पार्टीकै लागि भएको हो, किनकि कि गर, काम गर्नका लागि असम्भव केही छैन, गर, तर गर्नु चाहिँ पर्छ। यो निलो क्रान्तिको रूपमा स्थापित राष्ट्रिय स्वतन्त्र पार्टी काम गर्नका लागि, यो समाज परिवर्तन गर्नका लागि, यो समाजमा भएका बेथिति भ्रष्टाचारहरूका विरुद्धका आवाज उठाउनका लागि स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टी आज गाउँ गाउँ, हरेक जिल्ला जिल्ला, हरेक टोल टोलमा पुग्दै गर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टी किन स्थापित भयो, राष्ट्रिय स्वतन्त्र पार्टीले के के गर्दैछ, राष्ट्रिय स्वतन्त्र पार्टीका गतिविधिहरू कस्ता कस्ता हुँदैछन् भन्ने विषयमा अन्य दलहरू हामीभन्दा बढी निहालिरहेका छन्, हामीलाई हेरिरहेका छन्। यस अवस्थामा दोलखाले चलायमान राजनीतिलाई दोलखाले स्थापित राजनीति बनाउनुपर्छ भनेर यो चलायमान राजनीतिको एउटा अवधारणा काठमाडौँमा पनि सिर्जना गर्नुपर्छ भन्ने हेतुले जुन सम्पर्क विभाग गठन आज शपथ ग्रहण कार्यक्रम जुन सुरुवात गरिरहेको छ, यो अत्यन्त सराहनीय छ। राष्ट्रिय स्वतन्त्र पार्टीका लागि अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो भनेर बुझेको छु। म रामेछापको एउटा शुभेच्छुक सदस्य, दोलखासँग जोडिएका मेरा भूगोलहरू, मेरो रामेछापसँग जोडिएका भूगोलहरू दोलखाका भूगोलसँग अत्यन्त निकट र स्थापित जीवनसँग जो रोटीबेटीको सम्बन्धसँग पनि जोडिएको छ। यसै गरी म लिखु तामाकोशीबाट तामाकोशी गाउँपालिकाको वडा नम्बर 5, 6, 7 भयो, त्यसै गरी जिरी नगरपालिका भयो, त्यसै गरी मन्थली नगरपालिकाका र मेलुङ गाउँपालिकासँग जोडिएका भूभागहरू हामीले गरेका कामहरूप्रति, हामीले गरेको राजनीतिक यात्राप्रति र दोलखाले गरेको राजनीतिक यात्राप्रति, सङ्गठनात्मक भूमिकाप्रति यो अत्यन्त निकट सम्बन्ध रहेको छ। केही समय अगाडि हामीले रामेछापको गोकुलमुखा गाउँपालिकाको चुचुरे कार्यक्रम गर्न पुगेका थियौँ, वडा नम्बर 1 कार्यक्रम गर्न पुगेका थियौँ। त्यतिखेर हामीले वडा अधिवेशन गर्दै गर्दा पारिपट्टि दोलखा जिल्लाको जिरी नगरपालिकाको भूगोललाई प्रत्यक्ष प्रभाव पर्यो अथवा हामीले गरेको कार्यक्रमको सकारात्मक ऊर्जा प्राप्त भयो। हामीले केही दोलखाका साथीहरूलाई हामीले गरेको कार्यक्रमले दोलखा चलायमान बन्न सक्छ है भनेर हामीले देख्यौँ र सहकार्यको एउटा भूमिका निर्वाह गर्यौँ। आज निलो क्रान्तिको रूपमा स्थापित गर्दै पार्टीको सङ्गठनात्मक धारलाई बलियो बनाउनुपर्छ र सङ्गठन मजबुत बनाउनुपर्छ भन्ने अवस्था सिर्जना गर्दा आज दस्तावेज, आज हस्ताक्षर अभियान हामीले भन्दै गर्दा यो एउटा ऐतिहासिक दस्तावेजको रूपमा गाउँ गाउँमा टोल टोलमा पुग्दै गर्दा अब हामी गतिविधिहरू कसरी सञ्चालन गर्ने भन्ने विषय पनि हो। यो विषयलाई हामीले अधिवेशन मार्फत गाउँ गाउँमा टोल टोलमा पुग्दैछौँ भने अब काठमाडौँमा बसेका हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने शुभेच्छुकहरूलाई कसरी जोड्ने त भन्दा अब सम्पर्क विभाग मार्फत जोड्ने। यो सम्पर्क विभागले विशेष गरेर अहिले सङ्गठनात्मक भूमिकामा आफ्नो महत्त्वपूर्ण योगदान दिइरहेको हुन्छ भने चुनावका बेलामा हाम्रा मतदाताहरू, हाम्रा शुभेच्छुकहरू कहाँ कहाँ बस्नुभएको छ, हामीले कसरी उहाँहरूलाई हाम्रो मतदान स्थलसम्म पुर्याउने त्यसका विविध पक्षहरू छन्। म हिजो कुनै राजनीतिक दलसँग आबद्ध हुँदै गर्दा मैले दुईटा चुनावहरू काठमाडौँ बसेर हाँकेको छु, यो अनुभव छ। त्यसै गरी यो सम्पर्क विभागले काठमाडौँमा बसेर गाउँ जाने वातावरणसम्मका लागि गाडी घोडा भेहिकल अथवा इत्यादि चिजहरूको सहकार्यता भूमिका निर्वाह गर्दै दोलखामा भएको समितिहरू, जिल्ला समिति भयो, पालिका समिति भए, वडा समितिहरूसँग सहकार्य गर्दै।
चलायमान राजनीति र मतदाताहरूको पहिचान गरेर लैजाने वातावरण यो अब बन्ने यो बनेको समितिले निर्धारण गर्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। आफ्नो जिम्मेवार भूमिका निर्वाह गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि आजसम्म आइपुग्दै गर्दा हामीलाई होच्याएका छन्, हामीलाई टेढ्याएका छन्, हामीलाई जुझारू बनाउन यिनीहरूले मद्दत गरेका छन्। यसलाई हामीले जुझारुको रूपमा अब सङ्गठनात्मक भूमिकामा हाम्रो डर यिनीहरूलाई भइरहेको छ है भन्ने हामीले जुन देखाइरहेका छौँ, यसले सङ्गठनात्मक भूमिकालाई एक ढिक्का बनाएर पार्टी चलायमान बनाउने हाम्रो अभिप्राय अत्यन्त महत्त्वपूर्ण रहनेछ भन्ने यहाँहरूलाई जानकारी गराउँदै म दोलखाबाट एउटा शुभेच्छुक सदस्य ज्योति शिवेन्द्र दाहाल कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार, जय घन्टी।